प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 7 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम रणलाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ, जस कारणले गर्दा आजको दिनमा हुन सक्ने केही अशुभता भने न्यूनीकरण हुन्छ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ। श्रीमद् भगवद् गीताको एक अध्यायको 36 श्लोकमा भनिएको छ, नित्य धर्त राष्ट्रान्न का प्रीतिः स्यात् जनार्दनः पापमेवाश्रयेदस्मान् हत्वेताना ततायिनः। अर्थात् हे जनार्दन, धृतराष्ट्रको पुत्रहरूलाई मारेर हामीलाई के खुसी, के सुख र के प्रसन्नता प्राप्त हुन्छ त? यी आततायीलाई मारेर त हामीलाई केवल हत्याको पाप मात्र लाग्दछ। विक्रम सम्वत 2081 साल वैशाख 7 गते शुक्रबारको राशिफल हो। तदनुसार सन् 2024 अप्रिल 19 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा तिथिमा एकादशी तिथि रातको 9:15 त्यसपछि द्वादशी। नक्षत्रमा मघा नक्षत्र दिवा 12:27 त्यसपछि पूर्व फाल्गुनी। योगमा वृद्धि योग भोलि बिहानको 3:02 त्यस पछाडि ध्रुव। करणमा वणिजकरण बिहानको 8:18 त्यस पछाडि विश्वमा सिंह राशिमा श्री सूर्य, मेष राशिमा देवगुरु, मेष राशिमा आनन्दादि योगमा काणयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:37, सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कामदा एकादशी व्रत हो। वृषमा दृश्य सूर्य दिवा 1:21 देखि, भद्रा बिहानको 8:18 बेलुकाको 9:15। शुभ साहित्य मुहुर्तहरूमा आज विशेष बताउँदै आएका शुभ साहित्य मुहुर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:27 दिवा 12:04 काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 3:17 अपराह्नको 4:54। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कतै यो समयमा यात्रामा निस्कनु पर्यो, अलिकति जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:37 बिहानको 10:27 शुभ बेला दिवा 12:04 अपराह्नको 1:41 अभिजित मुहुर्त पूर्वाह्नको 11:38 मध्याह्नको 12:30। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा राहु बुध शुक्र, चन्द्रमादेखि नवौं भावमा मेष राशिमा बृहस्पति र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूबाट शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको दिन रहेको हो। हजुरहरूले काम गर्दै जाँदा विशेष लाभ प्राप्त गर्न सक्ने समय हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय हो। आजको सोच र चिन्तनबाट समग्रमा तपाईहरूलाई फाइदा मिल्न सक्ने दिन पनि रहेको छ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन तपाईहरूको हुन सक्ने यस्तो प्रकारको समय हो भने तपाईहरूले काम गर्दै जाँदाखेरि असफल बनिहाल्न पर्छ भन्ने खालको स्थिति चाहिँ होइन, तर आफू अलि बढी ज्यादा लगनशील बन्नुहोला, आफू अलि बढी ज्यादा लागि परेर काममा अगाडि बढ्नुहोला। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा हजुरहरूको सक्रियता बन्न सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूसँग भएको ज्ञान र बुद्धि विवेकको प्रयोग गर्न सके राम्रो हुन्छ, आफू सफल बन्न सकिन्छ भन्ने समय पनि हजुरहरूका लागि रहेको छ। आफूले रोकिएका कामहरूलाई अगाडि बढाउन चाहँदै हुनुहुन्छ, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय हुँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिएको हो। आफूले बोलेका कुराहरू लागू हुन सक्छ अथवा मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर हजुरहरूका लागि भन्न मिल्छ। विशिष्ट व्यक्तिलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुनेछ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा हजुरहरूलाई पुग्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले नजानेका, आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हल्का निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आज सकारात्मक समय तपाईहरूका लागि रहेको हो। हजुरहरूले पनि सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। व्यापारी वर्गका लागि कुरा गर्दा तपाईहरू जति पनि उद्योगी व्यापारी हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि हो। कृषि व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ भने तपाईहरू विद्या बुद्धिमा अलिकति अग्रसर रहन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि केही हदसम्म सकारात्मक समय मान्न सकिन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। तपाईहरूमा घरिघरि चिन्ता चाहिँ बढ्न सक्छ, तर पनि तपाईहरूले अरूलाई केही न केही साथ दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको र चिन्ता क्रमशः हट्दै जान्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्ने यस्तो प्रकारको समय रहेको हो। सरकारी पद ओहदामा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राजनैतिक अथवा सामाजिक कार्यक्षेत्रमा वर्चस्व तपाईहरूले चाहिँ स्थापना गर्न सक्नुहुन्छ। तपाईहरूले आफ्ना काममा विशेष ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्ना नजिकैका मित्र, इष्ट आदिका समस्या आदिलाई केही न केही हल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज गोपनीय ढङ्गले काम गर्नुपर्ने दिन तपाईहरूका लागि हो। भन्नुको मतलब तपाईहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा योजना बनाउँदै हुनुहुन्छ भने मैले यस्तो काम गरेँ उस्तो काम गरेँ भनेर आफूले धेरै अरूलाई सुनाइरहनु राम्रो हुँदैन। यसरी सुनाउँदा बीचमा काममा बाधा ल्याइदिने व्यक्तिहरू अलिकति एक्टिभ हुन सक्छन् र तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन्। तपाईहरूले अलिकति सोच विचार फराकिलो बनाएर अगाडि बढ्नुपर्ने अवस्था पनि हो। एकतिर हेर्दाखेरि भने तपाईहरूले चाहिँ अलि कसैलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि यसरी देखिएको छ। यो मानेमा चाहिँ तपाईहरूले अलिकति सोच खुल्ला बनाएर अगाडि बढ्नुपर्छ। तर आफूले कुनै पनि भविष्यमा लाभ प्राप्तिका लागि बनाएका योजनाहरू चाहिँ सुनाइहाल्नु राम्रो हुँदैन। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। घर परिवारमा रमाइलो जमघट गर्ने तपाईहरूमा विचार आउन सक्छ। भन्नुको मतलब घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास तपाईहरूमा हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। सामाजिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। घर परिवार, इष्टमित्र, नाता गोता आदिका कुनै पनि कामहरूमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। परोपकारका क्षेत्रमा खर्ता हजुरहरूको मनमा आनन्द आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। भन्नुको मतलब तपाईहरूमा परोपकारी भावना आउन सक्छ। अरूलाई तपाईहरूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले पारिवारिक समस्यालाई हल गर्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। आज सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्छ। कुनै पनि चिजवस्तुहरू तपाईहरूले किन्ने अथवा आफूले ती चिजवस्तुहरूको सही प्रयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। भन्नुको मतलब भौतिक चिजवस्तु आदिको प्रयोग गर्दा अलिकति सचेत र सतर्क भएर त्यसको सही प्रयोग गर्नुहोला। हुन त आज सामान्य चोटपटकका सम्भावना पनि रहेको दिन हो। तपाईहरूले सामाजिक र परोपकारका क्षेत्रमा खर्ता अलिक खर्च वर्चमा पनि वृद्धि हुन सक्छ कि भन्ने खालको समय रहेको हो। हुन त तपाईहरूलाई आनन्द पनि आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। हुन त सानातिना केही समस्याहरू तपाईहरूमा आइरहन सक्छ। तपाईहरूले राम्रो सोचे तापनि अरूले नराम्रो सोच दिन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले जस्तै खेलकुद आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आज मध्यम फलदायी समय तपाईहरूका लागि रहेको हो। खेलकुदमा केही समस्याहरू तपाईहरूको पर्न सक्छ भन्ने खालको समय रहेको हो। हुन त भन्नुको मतलब केही चोटपटकका सम्भावनाहरू रहन्छ, यो कुरामा ध्यान दिनुहोला र तपाईहरूले विशेष आफ्नो स्वास्थ्यमा ख्याल पुर्याउनुहोला। त्यसका लागि खानपानमा अलि सुधार गर्नुपर्छ। गृहिणी वर्गका लागि आजको समय ठिकठिकैको हो। तपाईहरूमा केही तनाव चाहिँ रहन सक्छ, तपाईहरूमा चिडचिडेपना बढ्न सक्छ। यसमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले राजनीतिक क्षेत्रमा केही प्रभाव पार्न सक्ने खालको समय त हो, तर त्यसै क्षेत्रमा तपाईहरूलाई सहयोग गर्ने भन्दा अलिकति खुट्टा तान्ने व्यक्तिहरू ज्यादा एक्टिभ हुन सक्छन् भन्ने खालको समय पनि रहेको हो। अरूको मुख ताक्नु काममा त्यति राम्रो हुँदैन। पहेँलो रङको प्रयोग गर्नुभयो भने धेरै समस्याहरूमा सुधार आउँछ। विद्यार्थी वर्गमा केही भुलक्कड बानी रहन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा चासो दिन सक्ने खालको समय पनि रहेको हो अथवा प्रवास क्षेत्रमा रहनेहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। कृषि क्षेत्र तपाईहरूका लागि राम्रो हो। पशुपालन आदिको क्षेत्र राम्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, आज के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सानो प्रयासले पनि राम्रो लाभ लिन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। अध्यात्मतर्फ हजुरहरूले जोड दिन सक्नुहुनेछ। तपाईहरूले दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विशिष्ट व्यक्तिहरूको साथ, सहयोग र सल्लाह अनुसार कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। समाजमा तपाईहरूले छुट्टै पहिचान बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो र मान सम्मानमा पनि वृद्धि हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आजको दिनमा आफूले आफ्ना काम धन्दा आदिमा बेलैमा खट्ने प्रयास गर्नुहोला। हुन त अरूले बीचबीचमा केही समस्या, केही चुनौतीहरू चिल्याइदिन सक्छन्, घरिघरि तपाईहरूमा डर र त्रास पनि रहन सक्छ, तर आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर ख्याल पुर्याएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुँदै जानेछ। महत्त्वपूर्ण काममा घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर अगाडि बढ्नुभयो भने नै तपाईहरूका लागि राम्रो हुनेछ। आफूले मनोमानी तरिकाले मात्र अगाडि बढ्नु चाहिँ त्यति ठिक हुँदैन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन के कस्तो रहन सक्छ त भन्दा तपाईहरूले अरूको कामबाट लाभ लिन सक्नुहुन्छ। विशेष रूपमा आफ्ना दैनिक काम धन्दा आदिमा खर्चै गर्दाखेरि पनि अरूले तपाईहरूलाई केही साथ र सहयोग दिन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूको स्वास्थ्यमा केही पीडा थियो, केही तनाव थियो, तपाईहरूले काम गर्न सक्नु भएको थिएन भने तपाईहरूलाई केही हदसम्म आज राम्रो हुन सक्छ। तपाईहरूले काममा अगाडि बढ्दै गर्दाखेरि आफ्नो चाहिँ पार्टनरसँग मिलेर अगाडि बढ्नुपर्छ अथवा विपरीत लिङ्गीप्रति तपाईहरूको केही ध्यान केन्द्रित पनि हुन सक्ने सम्भावना चाहिँ रहनेछ। हुन त राजनैतिक प्रभाव हजुरहरूमा पर्न सक्छ। आज तपाईहरूले परोपकारी काममा अगाडि बढ्नुपर्ने, सामाजिक काममा सक्रिय रहनुपर्ने खालको समय हो र त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिनमा काम गर्दै जाँदा इज्जत प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि देखिएको हो। जति पनि हजुरहरू घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, भन्नुको मतलब आफ्नो जन्मस्थानबाट अलि दूर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरूको प्रेम जीवनमा देखा परेका विविध समस्याहरू सुधार हुन सक्छ, भन्नुको मतलब केही धोकाधडी भइरहेको थियो भने त्यसमा सुधार हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्न सक्नुहुन्छ र आफूलाई पनि केही राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको हो। हजुरहरूबाट जो व्यक्तिहरू टाढिएका थिए ती व्यक्तिहरूलाई अलिकति आफूतिर केन्द्रित गर्न सक्ने खालको समय रहेको हो। हुन त बेलुकाको समयमा चाहिँ घरिघरि मनमा वैराग्यको भावना आउन सक्छ, तर पनि आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै निलो रङको प्रयोग गर्नुभयो भने विद्यार्थी वर्गलाई पनि केही हौसला मिल्न सक्छ अथवा तपाईहरूमा पनि केही चाहिँ आत्मबलमा कमजोर भइरहेको हुनुहुन्थ्यो भने तपाईहरू अलिकति राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, दिमाग सही ठाउँमा लगाउन सक्नुहुन्छ, कोही व्यक्तिहरूसँग तर्क पनि पर्न सक्छ भन्ने यस्तो स्थिति हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूले अलि बढी ज्यादा आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय त रहनै पर्छ। तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहेको चन्द्रमाले वित्त लाभम भन्ने यस्तो फल दिने भएका कारणले गर्दा तपाईहरूले आर्थिक लाभका लागि अथवा आयस्रोत वृद्धिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्दा राम्रो हुन्छ। बीचबीचमा केही काममा झन्झट उत्पन्न त होला, तर पनि तपाईहरूले आत्तिन पर्ने अवस्था चाहिँ होइन। आर्थिक पक्षलाई सुधार गर्नका लागि तपाईहरू आफू पनि खटेर अगाडि बढ्न सक्नुहुन्छ भने अरू आफ्ना घर परिवारका सदस्य आदिबाट पनि तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। स्वादिष्ट व्यञ्जन हजुरहरूले प्राप्त गर्न सक्ने समय हो। भन्नुको मतलब तपाईहरूले आज खानपानमा केही सुधार पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले खाएका कुराले पनि केही एनर्जी दिएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा केही न केही हर्ष उत्पन्न हुन सक्छ। भन्नुको मतलब तपाईहरू खुसी साथमा कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूबाट जो व्यक्तिहरू टाढिएका थिए ती व्यक्तिहरूलाई आफूले खुसी देख्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ र आफूलाई पनि केही न केही खुसी महसुस हुन्छ।
अरूलाई सुखी देख्दा आफू पनि सुखको अनुभूति गर्न सक्नुहुनेछ। तपाईहरूमा चाहिँ काहीँ न काहीँ घरायसी सम्बन्धमा उतार चढाव आइरहेको थियो भने त्यसमा सुधार आउन सक्छ। जस्तै भन्नुको मतलब कुटुम्ब पक्षसँगको सम्बन्ध बिग्रिरहेको थियो भने त्यसमा सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको समय हो। हुन त तपाईहरूले केही मेहनत गर्नु पर्ला, दौडधुप गर्नु पर्ला, यो अलग कुरो हो, तर पनि आफूले गरेका काममा तपाईहरू सफल भई छाड्न सक्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। अचल सम्पत्ति आदिको कारोबार गर्दा तपाईहरूले अलि ध्यान चाहिँ दिन पर्ने हुन्छ। हुन त आज केही चिजवस्तुहरू कतै हराउँछ कि अथवा कतै चोरी हुन सक्ने यस्तो प्रकारको सम्भावना पनि सामान्य रूपमा चाहिँ हो, तर आत्तिहाल्न चाहिँ पर्दैन। आजको दिनमा तपाईहरूमा आकस्मिक कुनै चिजवस्तुहरू प्राप्त हुने अथवा पाउने अथवा केही गुमाउने यस्तो दोहोरो फल मिल्न सक्ने खालको समय रहेको छ। मनोरञ्जन र खेलवाडबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई मनोरञ्जनमा भुल्याएर अरू व्यक्तिले केही फाइदा लिन सक्ने खालको सम्भावना पनि रहेको हो। बन्द व्यापारमा उत्पन्न भइरहेका झिना मसिना केही समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कुनै पनि कारोबार गर्दै गर्दाखेरि विश्वासिला व्यक्तिहरूलाई साथमा लिएर अघि बढ्नु राम्रो हुनेछ। हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा उत्पन्न भइरहेका विविध समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ र तपाईहरूलाई पनि राम्रो हुन सक्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा तपाईहरू विद्यार्थीवर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्ने सम्भावना त हो। ए सुध्रिने रहेछ भनेर आफूले फेरि हेलचेक्राइ चाहिँ गर्न हुँदैन। आफूले गर्ने सत्कर्म गरेर अगाडि बढ्नुहोला। जसले सत्कर्म गर्छ उसले राम्रो फल पनि पाउनेछ। तपाईहरू जति पनि घर गृहस्थमा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्गमा दिनभरि जसो नराम्रो समय होइन, बेलुकातिर चाहिँ अलि तपाईहरूले दिनभरि गरेको कामको स्मरण गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई तपाईहरूले हल गर्ने प्रयासमा लाग्नुभयो भने, जस्तै तपाईहरूको सम्बन्ध बिग्रिएको थियो भने त्यो प्रयास तपाईहरूको चाहिँ जारी राख्दा राम्रो हुनेछ। तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। सामाजिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भने वैदेशिक क्षेत्र नराम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा आफूले चालेका कदममा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना भएको दिन भएका कारणले गर्दा आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। मित्रवर्गबाट साथ सहयोग र हौसला हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। दिन ढल्किँदै जाँदा हजुरहरूले गरेको निर्णय सही रहन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले पहिलेदेखि ताकेका अथवा नबनेका कुनै पनि काम धन्दा आदिलाई बनाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। हुन त अरूलाई न्याय दिनका लागि आफू चाहिँ न्यायकर्ता बनेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूले अरूलाई न्याय पनि दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले घरायसी काम कुनै पनि तपाईहरूका समस्या, यी समस्याहरूलाई हल गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा जस्तै शरीरमा एनर्जी आउन सक्छ, सुख दुःखमा साथ दिने व्यक्तिहरू हजुरहरूले भेट्न सक्नुहुनेछ। आय व्यय सफलता असफलता झन्डै तपाईहरूको उस्तै उस्तै रहन सक्ने सम्भावना पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले अरूप्रति केही न केही आकर्षित हुन सक्ने खालको समय पनि रहेको हो। हुन त विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले सन्तति वर्ग आदिबाट साथ सहयोग पाउन सक्ने समय पनि हो भने अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुबाट पहिलेदेखि केही समस्याहरू भइरहेको छ भने ती समस्याहरू सुधारका लागि तपाईहरुले चाहिँ योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब जस्तै स्वास्थ्यमा समस्या थियो, कार्यक्षेत्रमा समस्या थियो, काम गर्दै जाँदा ज्यादा शत्रु लाग्ने अथवा तपाईहरुको काम नबन्ने, तपाईहरुलाई समस्यामा पार्ने यस्तो स्थिति थियो भने यी सबै कुरालाई तपाईहरुले सुधार पाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने तपाईहरुमा केही जिम्मेवारी पनि बन्न सक्छ। तपाईहरुले जिम्मेवारी हात पार्ने मौका प्राप्त गर्न सक्ने, जस्तै केही अवसरहरू प्राप्त गर्न सक्ने यस्तो अवस्था रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था तपाईहरुका लागि रहनेछ। तपाईलाई अरूले चाहिँ केही साथ दिन सक्ने अथवा तपाईको कामको तारिफ अरूले गर्न सक्ने यस्तो प्रकारको समय रहेको हो। कीर्तिमानी काम गरेर तपाईहरुले चर्चा बटुल्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्ने भएका कारणले गर्दा आफू खुसी पनि रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूको शरीरमा एनर्जी थपिन सक्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। शिक्षा क्षेत्रमा तपाईहरूमा केही समस्याहरू भइरहेको थियो भने विद्यार्थीवर्गलाई राम्रो हुन सक्छ। शैक्षिक कर्ममा अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन, घर गृहस्थमा तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले आफू धैर्य धारण गरेर अगाडि बढ्नुहोला। हुन त राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ। सामाजिक क्षेत्रमा पनि तपाईहरूले काम गर्दै जाँदा अरूबाट चाहिँ केही न केही साथ पाउन सक्नुहुनेछ। सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि नराम्रो समय होइन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनेहरूका लागि नराम्रो समय भन्न मिल्दैन। खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ। तपाईहरूले शारीरिक योग व्यायामतर्फ विशेष ध्यान केन्द्रित गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुनेछ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको धन खर्च हुन सक्छ। धन खर्च भए पनि नराम्रो ठाउँमा, खराब ठाउँमा हुँदैन, जसले तपाईहरूलाई खुसी मिल्न सक्छ, तपाईहरू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। दूर दराजमा रहेका आफन्त, इष्टमित्र आदिसँगको सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब तपाईहरू कतै टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्छ। अरूको उद्धारार्थ तपाईहरू खट्नुभयो भने आफूलाई पनि खुसी मिल्छ र अरूलाई पनि खुसी दिँदा तपाईहरूलाई पनि राम्रो हुनेछ। तर्क, बहस र विवादमा आफू पर्न सकिन्छ। हुन त तार्किक क्षमतामा पनि वृद्धि हुन सक्छ र कुनै पनि विवादित विषय आदिलाई पनि अन्त्य गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ। हुन त काम गर्दै जाँदा बीचमा तपाईहरूलाई चाहिँ अगाडि बढ्न नदिने व्यक्तिहरू हाबी हुन सक्छन्। तपाईहरूलाई चाहिँ खुट्टा तान्ने व्यक्तिहरू चाहिँ ठिक्क सक्रिय भइरहेका हुन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। घरिघरि मनमा वैराग्य र निराशाका भावना हजुरहरूमा सञ्चरण हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले अध्यात्मतर्फ अलि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुन सक्ने खालको सम्भावना रहन चाहिँ रहेको हो। तपाईहरूले जति धार्मिक क्षेत्रमा रुचि राख्नुहुन्छ, धर्म कर्मप्रति विशेष ध्यान दिएर अगाडि बढ्नुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूलाई चाहिँ केही न केही सफलता प्राप्ति हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ, हजुरहरूले चालेका कदममा आफू असफल बन्नुपर्छ भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरूले जस चाहिँ पाउनुहुन्न भन्ने यस्तो अवस्था चाहिँ हो। जस्तै तपाईहरूलाई राम्रै काममा अगाडि बढौँ भन्ने यो सोच आउँछ, यो विचार आउँछ र काम गर्दै जाँदा हजुरहरूलाई राम्रो हुन सक्छ। आर्थिक रूपमा तपाईहरूले पूर्ण चाहिँ दुर्बल भइहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर तपाईहरूको चाहिँ घरायसी खर्चमा केही वृद्धि हुन सक्छ। तपाईहरूले चाहिँ आफूले चाहिँ कर्म गर्दै जाँदा सही गति समातेर अगाडि बढ्नका लागि अलि जान्ने बुझ्नेको राय लिनुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्छन्, तर नयाँ मार्ग पत्ता लाग्यो भन्दैमा आफूले धेरै ठुलो मक्ख चाहिँ आजको दिनमा पर्नु हुँदैन। आज प्राप्त भएको कुनै पनि चिजवस्तु लामो समयसम्म नटिक्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले नयाँ काममा अगाडि बढ्नुभन्दा पुराना काममा तपाईहरू सक्रिय रहनु राम्रो हुन्छ। हुन त अब पहिले नै ती कामहरू छोडिसक्नु भएको छ भने आजै अगाडि बढिहाल्दा त सिधा अगाडि आफ्नो अगाडि लाभ प्राप्त भएको त महसुस हुँदैन, तर पनि पछिका दिनमा तपाईहरूले खुसी महसुस गर्न सक्नुहुन्छ। केही अनुभव बटुलेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सुरुमा केही चिन्ता छटपटी तपाईहरूमा व्याप्त रहन सक्ने सम्भावना भए पनि दिन ढल्किँदै जाँदा फेरि तपाईहरूलाई राम्रो हुन सक्छ, मन बुझाउन सक्नुहुन्छ। धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि गरिब गुरुबा दीन दुखी असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो स्थिति आज पनि तपाईहरूका लागि रहेको हो। निलो रङको प्रयोग गर्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरूलाई नराम्रो दृष्टिकोणले अरूले हेरिरहेका थिए भने सुदृष्टिकोणले हेर्न सक्छन्। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा केही तनावहरू आउन सक्छ कि विद्यार्थीवर्गले निकै मेहनत गर्दाखेरि पनि आफूले भने जस्तो नभएको महसुस गर्नुपर्ने अवस्था हो भने स्वास्थ्यमा केही गडबड आउन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेलाई नराम्रो होइन, कृषि व्यवसायका लागि पनि नराम्रो भन्न मिल्दैन, तर अधिक चोट पटकको सम्भावना तपाईहरूका लागि रहेको हो। प्रेमी प्रेमिकाले चाहिँ आज निकै सतर्क रहनुपर्छ। सरकारी, राजनीतिक, सामाजिक क्षेत्रमा रहनेहरूले सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्ट देव चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आजको दिनमा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय त हो, तर अब यसो भन्दै गर्दाखेरि आफूले चाहिँ मक्ख परेर धेरै ठुलो लाभ भइहाल्ने रहेछ नि भनेर पनि आफू मक्ख परिरहनु हुँदैन। आफूले गर्ने कर्म भने गरेर अगाडि बढ्नुहोला। धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि तपाईहरूले अलि बढी ज्यादा काममा चाहिँ खट्नै पर्छ भन्ने खालको समय पनि रहेको हो। जस्तै सामाजिक क्षेत्रमा तपाईहरूले प्रशंसा र सम्मान सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। भन्नुको मतलब सामाजिक क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा दिलचस्पी राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। आम्दानीका केही प्रयासहरू तपाईहरूबाट हुन सक्छ। भोलिदेखि आम्दानीमा केही चाहिँ समस्याहरू भइरहेको थियो, तपाईहरूले चाहिँ आफूले भने जस्तो लाभ प्राप्त गर्न सक्नु भएको थिएन भने आजको दिनमा तपाईहरू अलिक खट्ने प्रयास गर्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्छ, तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने स्थिति पनि रहन्छ भने उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले साथीभाइ र सहयोगीबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूलाई चाहिँ अलिकति खाल्डोमा लगाउनु पर्छ भन्ने त्यस्तो सोच भएका व्यक्तिहरू आज दूर रहन सक्छन् भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले जस्तै सरकारी अथवा कुनै पनि कामहरू सुल्झाउनका लागि आफू सक्रिय भएर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूले पहिलेदेखि कुनै पनि काममा अगाडि बढ्छु र लाभ लिन्छु भनेर ती कामहरू रोकिएका थिए भने आज तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा सक्रिय रहेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। दम्पति बीचमा देखिएका केही खटपट, केही तनाव त्यस्ता स्थितिहरू थिए भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले जीवनसाथी अथवा आमासँग सल्लाह गरेर गरेको कुनै पनि कामबाट लाभ लिन सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू थिए, मानसिक तनाव र व्यथा तपाईहरूमा बढिरहेको थियो भने यसमा केही सुधार आउने खालको समय पनि हजुरहरूका लागि रहेको हो। जस्तै तपाईहरू घरभन्दा टाढा रहेर काम गर्दै हुनुहुन्छ अथवा हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, पहिलेदेखि प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्थ्यो भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको हो भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले आजको दिनमा कतै यात्रामा निस्कनुपर्ने अवस्था आउँछ कि भन्ने यस्तो स्थिति पनि रहनेछ। कृषि, पशु व्यवसायका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले चाहिँ कृषि क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। खेलकुद आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। खेल क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूमा पनि खुसी महसुस हुनेछ। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई सुधार गरेर अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय भन्न मिल्छ। हजुरहरू जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। ध्वाँसे रङको प्रयोग गर्नुभयो भने अझ छात्र छात्रा विद्यार्थी वर्गलाई पनि ऊर्जा प्राप्ति हुन्छ। हजुरहरूले आफूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति हजुरहरूमा रहनेछ। घरिघरि साथीभाइसँग मत भिन्नता देखिन सक्छ, तर पनि तपाईहरूले घुलमिल भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूलाई बालबच्चाबाट अभिभावक वर्गलाई सुख सन्तोष मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। यसरी हेर्दा समग्रमा दिन शुभ हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरू ज्यादा कल्पनामा रमाउन चाहनुहुन्छ कि भन्ने खालको समय हो। एउटै कुरालाई ज्यादा हजुरहरूले चाहिँ यस्तो काहीँ न काहीँ कल्पनामा डुबेर चाहिँ हराउन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको त हो, तर घरिघरि बेलुकाको समयमा अलिकति केही समस्याहरू उत्पन्न हुन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। बेलुकाको समयमा तपाईहरूले खानपानमा अलि ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले ज्यादा दिमाग लगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ र दिमाग लगाए अनुसार लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय त होइन। हुन त नराम्रो होस् भनेर कसैले तपाईहरूका लागि चिताएको छ भने ती व्यक्तिहरूले पनि आज राम्रो चिताउन सक्छन्। भन्नुको मतलब पहिले पहिले तपाईहरूका लागि केही खराब चिताइरहेका थिए, तपाईहरूका लागि चाहिँ हानिका चाहिँ कुनै पनि योजना प्रबन्धहरू बनाइरहेका थिए भने त्यो तुनाबुना बुन्ने व्यक्तिहरू पनि आज अलिकति निन्याउरो हुन्छन् कि उनीहरू मुर्झाउँछन् कि भन्ने खालको समय हो। दम्पति बीचमा केही समय तपाईहरूका लागि अनुकूल देखिन्छ। हुन त तपाईहरूको अब पहिले नै केही समस्याहरू भइसकेको छ भने त्यो अलग कुरो भयो, नभए आजको समय तपाईहरूका लागि सकारात्मक देखिएको छ। सानातिना झिनामसिना काममा हजुरहरू तल्लीन हुनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। समय बितेको हजुरहरूले पत्तो पाउनुहुन्न, कतिखेर समय गयो, आफूले चाहिँ काम गर्दा गर्दै व्यस्त हुँदा हुँदै हजुरहरूलाई थाहा हुँदैन कि भन्ने खालको अवस्था रहनेछ। तपाईहरुले आफूले सोचेको काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त अनुभवी व्यक्तिको राय लिनुपर्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरु जस्तै व्यावसायिक कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो हुने खालको समय चाहिँ होइन हुन त, तर घरिघरि तपाईहरुमा चिन्ता शङ्का उपशङ्काहरू ज्यादा रहन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। हुन त स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आजको समय तपाईहरुका लागि नराम्रो होइन। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति तपाईहरुमा हुन सक्छ भन्ने खालको समय रहेको छ। घर परिवार, नाता गोता, इष्ट मित्र, साथी भाइ आदिका समस्याहरूलाई हजुरहरूले हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। आज सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सरकारी पद ओहदामा रहनेहरूका लागि कुरा गर्दा नराम्रो समय हजुरहरूका लागि होइन। जस्तै तपाईहरू कृषि पशु व्यवसायी हुनुहुन्छ अथवा कृषक वर्ग हुनुहुन्छ भने हजुरहरूका लागि कुरा गर्दा आजको समय तपाईहरूका लागि पनि उत्कृष्ट देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा प्रवास क्षेत्रसँग सम्बन्धित कामबाट पनि हजुरहरूलाई केही राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले जस्तै आफूले खाने खानपानमा पनि सुधार गर्न सक्नुहुनेछ, हजुरहरूमा केही एनर्जी प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। सरकारी राजनीतिक क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी रहन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूको मन हौसन सक्छ। काम गर्दै जाँदाखेरि अलि बढी ज्यादा तपाईहरू आफ्ना दैनिक काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरूको धनराशि खर्च हुन सक्ने खालको समय हो, तर हजुरहरूलाई खुसी मिल्न सक्छ, हजुरहरू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि क्षेत्रमा आफूले चाहिँ प्रतियोगी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। विशेष रूपमा तपाईहरूले आफूले जहिले पनि पहिलेदेखि खर्तै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले परोपकारी क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक क्षेत्रमा हजुरहरूको वर्चस्व रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले प्रतिष्ठा प्राप्त गर्नका लागि केही प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विगतमा भएका केही कमी कमजोरीलाई सच्याउन सक्नुहुन्छ। जस्तै पहिले पहिले हजुरहरूले केही भुल गर्नुभएको थियो भने त्यसको ज्यादा तपाईहरुले स्मरण गर्न सक्नुहुन्छ। पहिले पहिले आफूले गर्न नभ्याएका अथवा गर्न नसकेका कामको ज्यादा तपाईहरुले स्मरण गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरुले गल्तीलाई सच्याउने मौका पाउँदा आफूले तुरुन्त सच्याउने प्रयास गर्नुहोला। यो भयो भने धेरै ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। हुन त तपाईहरू व्यावसायिक गतिविधिमा संलग्न हुँदै हुनुहुन्छ भने केही असर तपाईहरूको व्यवसायमा परिरहेको थियो भने त्यसमा पनि केही सुधारका सङ्केत आजको दिनमा देखा पर्न सक्छ। भन्नुको मतलब व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। भन्नुको मतलब अब कता हो कता धेरै ठुलो लाभ भइहाल्ने चाहिँ होइन कि सामान्य भए पनि तपाईहरु खुसी रहन सक्नुहुन्छ, तपाईहरुले दैनिक गुजारा चलाउन सक्नुहुन्छ। यो कुरामा चाहिँ तपाईहरुले विश्वस्त भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुको बुद्धि पक्ष राम्रो छ भन्नुको मतलब तपाईहरुले सही ठाउँमा सही दिमाग लगाएर काममा अगाडि बढ्नु भयो भने हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। प्राज्ञिक क्षेत्रमा राम्रो तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता हजुरहरूलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको चिन्तन र विचारले काम गर्न सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूमा केही न केही ऊर्जा थपिन सक्छ, तपाईहरूमा चाहिँ सकारात्मक सोच विचार आउन सक्छ भन्ने खालको समय पनि रहेको हो भने जति पनि हजुरहरू स्वास्थ्यमा तनाव लिइराख्नु भएको थियो भन्नुको मतलब स्वास्थ्यमा केही समस्या भएको थियो र हजुरहरूलाई चाहिँ तनाव बढिरहेको थियो भने तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले जस्तै सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्नका लागि सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक प्रभाव हजुरहरूमा रहन सक्छ भन्ने खालको समय रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि आजको समय सकारात्मक देखिएको छ। त्यसै क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ भने पनि आफूले लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा उत्पन्न भइरहेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको जस्तै खेलसँग सम्बन्धित कुनै पनि समस्याहरू भइरहेको थियो, खेलकुदमा तपाईहरूको चाहिँ तनाव भइरहेको थियो, तपाईहरू खेल क्षेत्रमै हुनुहुन्थ्यो भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ कतै यात्रामा निस्कनु पर्ने अवस्था पनि आउँछ कि भन्ने यस्तो अवस्था पनि रहन्छ भने यसरी समग्रमा हेर्ने हो भने तपाईहरूका लागि तपाईहरूको विचार र चिन्तनले समग्रमा फाइदा दिन सक्छ भन्ने खालको समय पनि हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले आजको दिनमा घरिघरि मानसिक व्यथा आफूमा रहेको महसुस गर्नुहुन्छ भन्नुको मतलब तपाईहरूमा चाहिँ मानसिक तनाव रहन सक्ने, काम गर्दै जाँदाखेरि ज्यादा सोचाइ आउन सक्ने यस्तो प्रकारको समय हो। अब यसो भन्दै गर्दा तपाईहरूले फेरि गलत सोच्न बाध्य नहुनुहोला कि आफूले सही सोचेर काममा अगाडि बढ्नुहोला। विरक्तिका भावनाहरू घरिघरि सञ्चरण हुन सक्ने सम्भावना चाहिँ तपाईहरूका लागि रहन्छ। तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ अथवा महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको पूर्वार्धभित्रै तपाईहरूले काम सिद्ध्याउनु, काम बनाउने प्रयासमा लाग्नु चाहिँ राम्रो हुनेछ। तपाईहरू उद्योगी व्यवसायी हुनुहुन्छ भने आफ्ना उद्योग धन्दा बन्द व्यापार आदिलाई बेलैमा अलिकति सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त कुनै पनि नयाँ काममा अगाडि बढ्ने विचार त आउँछ, तर आफूले नयाँ कामको थालनी गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। हाँके ताकेका काममा केही ढिला सुस्ती तपाईहरूमा रहन सक्ने सम्भावना रहनेछ। अलिकति आफूले भनेकै समयमा चाहिँ काम हुन अलिक गाह्रो पर्छ कि भन्ने यस्तो स्थिति रहनेछ। त्यसैले तपाईहरूले आफूले चालेकै कदममा चाहिँ अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ विशेष रूपमा साथीभाइ इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। बीचबीचमा तपाईहरूमा केही तनाव आउन सक्छ कि साथीभाइ इष्टमित्रमा भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। भन्नुको मतलब काम गर्दै जाँदा तपाईहरूलाई अरूले समस्यामा पार्दिन सक्छन् कि भन्ने यस्तो स्थिति हो। तर आफूले हरेक ठाउँबाट बच्न चाहिँ सक्नुहुनेछ। भन्नुको मतलब बच्दै अगाडि बढ्दा बढ्दै त्यतिकै काममा चाहिँ समस्या उत्पन्न हुन सक्छ। आफूले एक्लै खटेर काम पुरा गर्ने सोच विचार पनि घरिघरि तपाईहरूमा आउन सक्छ। अरूको साथ लिन्न, अरूको सहयोग पनि त्यस्तै हो, बरु आफै खट्छु भन्ने विचार पनि हजुरहरूमा आउन सक्छ। तर घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ तपाईहरूले चाहिँ केही भलाकुसारी गरेर अगाडि बढ्न सक्नुहुन्छ, केही सरसल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ, अनि चाहिँ हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले घर परिवारभित्रका भन्नुको मतलब तपाईहरुको चाहिँ पारिवारिक केही झिनामसिना समस्याहरू उत्पन्न भइरहेका छन् भने त्यसलाई हल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। हुन त खर्चको मात्रामा वृद्धि हुन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले धेरै अरूको मात्र भर पर्नु प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो हुँदैन। भन्नुको मतलब तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घरभन्दा अलि तपाईहरु टाढा हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। काम गर्दै जाँदाखेरि अरूको भर परियो भने चाहिँ फेरि त्यहाँ चाहिँ त्यति राम्रो हुँदैन कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले चाहिँ आफूले हल्का कालो कालो रङ अथवा हल्का ध्वासे यस्ता रङहरू, निलो हरियो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ जस्तै तपाईहरुलाई केही ठुलो समस्याहरू पर्ने थियो अथवा घटना दुर्घटना आदिमा परिन्थ्यो भने पनि आफू बच्न सकिन्छ र आजको दिनलाई तपाईहरुले चाहिँ सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हजुरहरू जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु पठन पाठन आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा कतै लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुमा मानसिक तनाव रहन सक्छ। आजको दिनमा डर र त्रास ज्यादा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर सोच्दा सोच्दै समय व्यतीत हुन सक्छ। तपाईहरुले आफूले खानपानमा विशेष ध्यान दिनुभयो भने अथवा रहनसहनमा विचार पुर्याउनु भयो, योग व्यायाम आदिमा तपाईहरुले ध्यान दिनुभयो भने स्वास्थ्य राम्रो रहला, नभए आफूले चाहे जस्तो हुँदैन। गृहिणी वर्गमा आज अलि बेलुकाको समयमा मानसिक तनाव रहन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। हुन त दिनभरि त मन भुलाउन सकिन्छ, बेलुकातिर तपाईहरुले सोचे जस्तो अलि हुँदैन। राजनीतिक सामाजिक क्षेत्रमा हजुरहरूका शत्रुहरू ज्यादा बढ्न सक्छन्, यस्तो अवस्था रहनेछ। सरकारी क्षेत्रमा रहनेहरूले निकै विशेष ध्यान दिनपर्छ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा प्रेम सम्बन्ध आज केही बिग्रन सक्छ कि अथवा काहीँ कुराहरू मिल्दैन कि भन्ने यस्ता स्थितिहरू रहन्छ। कृषि क्षेत्र सामान्य हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्ट देव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले निर्णय क्षमतामा केही वृद्धि भएको महसुस गर्नुहुन्छ। भन्नुको मतलब तपाईहरूमा निर्णय शक्ति बढ्न सक्छ भन्ने खालको समय रहेको हो। सही समयमा सही कुरा तपाईहरूले सोचेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। पहिलेदेखि तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि हो। हुन त आज विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले बिहान बेलुका अलि काममा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूको मनमा हर्ष आनन्दमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो र प्रसन्नताको सञ्चार हजुरहरूमा हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले जस्तै पहिलेदेखि गर्न नभ्याएका अथवा आफूले गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। त्यसबाट पनि तपाईहरूलाई घाटा नै लागिहाल्ने खालको समय चाहिँ होइन। हुन त तपाईहरूले जान्ने बुझ्नेको राय पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जस्तै मामली भए अथवा ससुराली भए यिनीहरूबाट केही साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने स्थिति पनि रहनेछ। विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुन सक्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले काम गर्दै जाँदा प्रसन्नताको सञ्चार आफूमा हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। हुन त कडा मेहनत र परिश्रम गरेमा हाँके ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले धार्मिक र आध्यात्मिक कुनै पनि गतिविधिमा संलग्न रहनुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। पेसा वा व्यवसायमा समेत तपाईहरुलाई सन्तुष्टि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। पुराना रोग व्याधि आदिले तपाईहरुलाई सताइरहेको थियो, पुराना पुराना समस्याहरू तपाईहरुमा थिए भने यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको हो। हजुरहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला, तर पनि प्रतिस्पर्धीले लाभ लिन सक्ने खालको सम्भावना रहन चाहिँ रहेको छ। जस्तै तपाईहरुमा खानपानमा सुधार आउन सक्छ। खानपानमा केही समस्याहरू भइरहेको थियो भन्नुको मतलब तपाईहरुलाई खानपानले असर गरिरहेको थियो भने आजको दिनमा अलिकति एनर्जी तपाईहरुलाई प्राप्ति हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। गृहिणी वर्गका लागि कुरा गर्दा घरायसी कामधन्दा आदिमा तपाईहरुको दिलचस्पी रहन सक्छ। घरायसी कामधन्दा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि हो हुन त, तर काम गर्दै जाँदा तपाईहरुलाई नराम्रो हुने खालको समय पनि होइन। अझ तपाईहरुमा ऊर्जा थपिन्छ, अलिकति नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने भाव तपाईहरुमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। शिक्षा क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। भन्नुको मतलब तपाईहरुले कतै फाउन्डर हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा दिमाग लगाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि चाहिँ लाभयुक्त समय हो। सरकारी पद ओहदामा रहनेहरूका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। सामाजिक र राजनीतिक कुनै पनि प्रभाव तपाईहरुमा थियो भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि सकारात्मक एनर्जी आउन सक्छ। सिन्दुरे रङको प्रयोग गर्दै अघि बढे विशेष हजुरहरूलाई राम्रो हुन सक्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि, वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा अध्यात्मतर्फ अलि ध्यान जान्छ कि भन्ने खालको समय रहेको हो। दर्शनतर्फ हजुरहरूको आकर्षण बन्न सक्ने खालको समय रहेको हो र चिन्तनमूलक काममा हजुरहरूको सक्रियता बन्न सक्ने खालको समय पनि रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो र काम गर्दै जाँदा तपाईहरूलाई सिद्धि प्राप्त हुन सक्ने खालको समय पनि हो। दाम्पत्य जीवन असल तपाईहरूको रहन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। भन्नुको मतलब आफूले सोच्दै नसोचेको, जान्दै नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तर पनि हजुरहरूले आजको दिनमा विशेष खटेर अगाडि बढ्दा राम्रो हुनेछ। अलिकति नजानेका कुराहरूलाई सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोला र हरेक काममा हेलचेक्राइ गर्न हुँदैन, यस्तै हो भइहाल्छ नि भनेर टार्ने मात्र काम गर्नु राम्रो हुँदैन। तपाईहरूले मनमा हर्ष र आनन्दको चाहिँ महसुस गर्न सक्नुहुन्छ कि बेलुकातिर भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। आनन्द र प्रसन्नताको सञ्चार हुन सक्छ, तर तपाईहरूले सही कर्ममा अगाडि बढेको हुनुपर्छ। विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुन सक्छ। केही चिजवस्तुहरू जुटाउने, केही चिजवस्तुहरू आफूले चाहिँ प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको हो। निर्णायक क्षमताको प्रशंसा तपाईहरूमा हुन सक्छ। हुन त तपाईहरूले पहिलेदेखि चाहिँ पुराना पुराना कामहरूमा खट्दै गर्दाखेरि केही समस्या आएको थियो र ती कामहरूलाई अगाडि बढाउन सकिराख्नु भएको थिएन भने ती काममा चाहिँ अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ हजुरहरूका लागि रहेको हो। र प्रणय प्रसङ्गका लागि अनुकूल समय तपाईहरुका लागि देखिएको छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय हजुरहरूका लागि होइन। तपाईहरूले विशेष रूपमा आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो, नआत्तिनुहोला। विशेष रूपमा तपाईहरूले विशिष्ट व्यक्ति आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त अर्को विचारको कदर हजुरहरूले गर्नुपर्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्यमा केही समस्याहरू देखा परेको थियो, स्वास्थ्यमा तपाईहरूको चाहिँ केही तनावहरू थियो भने तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूलाई पनि केही हदसम्म सुधार हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। प्राविधिक काममा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। प्राविधिक शिक्षाको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आभूषण, श्रृङ्गार आदि, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले जस्तै आफूले पहिलेदेखि चाहिँ गर्न नभ्याएका कुनै पनि घरायसी काम, भन्नुको मतलब जस्तै गृहिणी वर्ग आदिले घरायसी कामलाई थाँती राख्नु भएको थियो भने त्यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। र विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने जस्तै शिक्षा क्षेत्रमा तपाईहरू सक्रिय भइराख्नु भएको छ भने तपाईहरूका लागि नराम्रो समय होइन। अलिकति हँसिलो खुसिलो भएर चाहिँ अगाडि बढ्नुहोला, आफूले कन्फिडेन्ट पावर बढाएर अगाडि बढ्नुहोला, आत्मबल र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। तपाईहरू जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ पहिलेदेखि अथवा प्राइभेट क्षेत्रमै पनि श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। हुन त राजनीतिक प्रभाव तपाईहरूमा पर्न सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू कृषि पेसा आदिमा हुनुहुन्छ भने राम्रो समय हो। सेतो रङको प्रयोग गर्दै काम कार्यमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने पशुपालन व्यवसायका लागि पनि राम्रो समय भन्न मिल्छ। वैदेशिक क्षेत्र पनि राम्रो हो भने खेल क्षेत्रमा पनि तपाईहरूको रुचि रहने भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ।